नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईँहरूलाई यो वर्ष सैन्यको लिखित इक्जाम, जुन चाहिँ तपाईँले फिजिकल इक्जामहरू पास गरिसक्नुभयो र लिखित इक्जामको चरणमा तपाईँहरू जो जो पनि पुग्नु भएको छ, तपाईँहरूको लिखित इक्जाम जुन चाहिँ लोकसेवा आयोगले लिने गर्छ, त्यो इक्जामको डेट चाहिँ फिक्स भइसकेको छ है। यही 2082 साल साउनको 31 गते बिहान 11 बजे हुनेछ भनेर भनेको छ। र परीक्षा केन्द्र चाहिँ आयोगको परीक्षा सञ्चालन गर्ने कार्यालयले तोके बमोजिम भनेको चाहिँ परीक्षा केन्द्र सञ्चालन गर्ने कार्यालय भनेको छ। अब यसले चाहिँ पछि अब 10 देखि 15 दिनमा इक्जाम सेन्टर पनि पब्लिस गर्छ है। सो अब तपाईँ चाहिँ के तयार हुनु पऱ्यो भन्दाखेरि साउनको 31 गते भनेपछि ट्याक्कै 30 दिन, एक महिना छ। यो एक महिना चाहिँ तपाईँले मिहिनेत गर्नु पऱ्यो र तपाईँ लिखित इक्जामको लागि तयारी गर्नु पऱ्यो। 11 बजे भनेको छ। र यहाँ चाहिँ अब विभिन्न गणहरू छ आर्मीको विभिन्न ठाउँमा, त्यो गणहरूको चाहिँ कतिजना उम्मेदवार सङ्ख्या रहेछन् भनेर पनि भनेको छ। सबभन्दा धेरै कहाँ रहेछन् त भन्दाखेरि श्री पूर्वी पृतना हेडक्वार्टर इटहरी सुनसरीबाट 511 जना चाहिँ लिखित परीक्षा दिँदै हुनुहुँदो रहेछ। त्यसपछि चाहिँ नारायणहिटी काठमाडौँबाट चाहिँ 508 जना। यसै गरी चाहिँ यहाँ बिस्तारै स्लाइड गर्दाखेरि चाहिँ हेर्ने हो भने बुटोलबाट 821 जना हुनुहुँदो रहेछ है। त्यसै गरी नेपालगञ्ज बाँकेबाट 670 जना। त्यसै गरी सुर्खेत, यो चाहिँ कर्णाली प्रदेश हो, 1095 जना। र यसरी चाहिँ तपाईँको छ। पोखरा कार्यालयबाट तपाईँको यहाँ हेर्नुभयो भने 258 जना यसरी छ। तपाईँको चाहिँ यो सबै कार्यालय इक्जाम चाहिँ अब तपाईँको डेट फिक्स भइसक्यो र तपाईँहरू तयारी गर्नुहोला। र तपाईँहरूलाई अनलाइन क्लास पढ्नु मन छ, त्यो पनि सस्तो मूल्यमा, जम्मा 2000मा तपाईँले एक महिना पढ्न पाउनुहुन्छ। पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट तपाईँले पढ्न पाउनुहुन्छ। सो क्लासको लागि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो अनलाइन क्लासहरू चाहिँ सुरु भइसकेको छ है। अनि मोडल क्वेसनहरू, एमसिक्यूहरू तपाईँलाई प्र्याक्टिस गर्नु मन छ भने चाहिँ तपाईँले हाम्रो वेबसाइट gyanmarg.com पनि भिजिट गर्न सक्नुहुन्छ। र सबैजनालाई बेस्ट अफ लक पनि भन्न चाहन्छु। धेरैजनाले हामीलाई सोध्नु भएको थियो सैन्यको लिखित इक्जामको नोटिस चाहिँ कहिले आउँछ भनेर, फाइनल्ली आइसकेको छ है त। सो यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। Thank you.